प्रभु येशू ख्रीष्टको नाउँमा सम्पूर्णलाई जय मसीह तथा नमस्कार। जतिले चर्च टिभी हेर्दै हुनुहुन्छ अनि यहाँहरू सम्पूर्ण दर्शक तथा श्रोताहरूलाई म प्रभु येशू ख्रीष्टको नाउँमा धेरै धन्यवाद दिन चाहन्छु। र आज म यहाँहरूको बिचमा एउटा वचन लिएर आएको छु, परमेश्वरको वचन हो। अनि यो वचन यहाँहरूले हेरिसकेपछि यहाँहरूले चाहिँ लाइक, कमेन्ट र सेयरिङ गरिदिन सक्नुहुन्छ। साथसाथै चर्च टिभीलाई यहाँहरूले सब्सक्राइब पनि गर्न भ्याउनु भएको छैन भने गरिदिन सक्नुहुन्छ भनेर भन्न चाहन्छु। र आज म यहाँहरूको बिचमा एउटा परमेश्वरको वचन मैले लिएर आएको छु र आजको वचनको शीर्षक रहेको छ, हामीहरूले परमेश्वरलाई किन धन्यवाद दिनुपर्छ भन्ने कुराहरू यहाँहरूको बिचमा म राख्न चाहन्छु। अनि पवित्र धर्मशास्त्र बाइबलमा चाहिँ भनिएको छ कि परमेश्वरले मानिसहरूलाई प्रेम गर्नुभएको कारणले अनि परमेश्वरले चाहिँ मानिसहरूलाई एकदमै धेरै प्रेम गर्नुहुन्छ चाहिँ भनेर पवित्र धर्मशास्त्र बाइबलमा स्पष्ट रूपमा बताइएको छ। र आज म यहाँहरूको बिचमा त्यही कुरा राख्न चाहन्छु, किन हामीहरूले परमेश्वरलाई धन्यवाद दिनुपर्छ भन्ने कुराहरू। अनि पहिलो थेसलोनिकीको पुस्तक 5 अध्यायको 18 पदमा यहाँहरूले पवित्र धर्मशास्त्र बाइबलमा हेर्नुभयो भने परमेश्वरको वचनमा भनिएको छ, सबै परिस्थितिमा परमेश्वरलाई धन्यवाद देऊ भनेर चाहिँ त्यहाँ परमेश्वरको वचन उल्लेख गरिएको छ। अनि मलाई यो नयाँ प्रकाश आएको छ। एक किसिमले म प्रार्थना गर्दै थिएँ परमेश्वरमा, अनि परमेश्वरले मलाई एकदमै नयाँ प्रकाश दिनुभएको छ। त्यो प्रकाश यहाँहरूको बिचमा म बाँड्न चाहन्छु। त्यो के भने चाहिँ हामीले परमेश्वरलाई किन धन्यवाद दिनुपर्छ भन्ने विषयमा परमेश्वरले प्रकाश दिनुभएको हो। अनि त्यो प्रकाश चाहिँ म यहाँहरूको बिचमा राख्न चाहन्छु। अनि परमेश्वरले बनाउनु भएका कुरा चाहिँ सबै ओरिजिनल रहेका छन् भनेर चाहिँ पवित्र धर्मशास्त्र बाइबलमा हामी पाउँदछौँ। एकदमै परमेश्वरको सृष्टिमा चाहिँ परमेश्वरले एकदमै ओरिजिनल चाहिँ सृष्टि गर्नुभएको छ। परमेश्वरले सबै कुरालाई एकदमै पर्फेक्ट तरिकाले सृष्टि गर्नुभएको कुरा हामी पवित्र धर्मशास्त्र बाइबलमा पाउँछौँ है। त्यो के हो भने आज संसारमा आज 21औं शताब्दीमा एकदमै वैज्ञानिकहरू धेरै हुनुहुन्छ। अनि वैज्ञानिकहरूले अहिले यो समयमा चाहिँ धेरै कुराहरू आविष्कार गरिराख्नु भएको छ। त्यसमा एउटा रोबोट पनि पर्छ। अनि त्यो रोबोट लगायत अरू चिजहरू पनि विभिन्न हामी देख्छौँ। ती कुराहरू चाहिँ वैज्ञानिकहरूले पनि आज बनाउनु भएको छ। उहाँहरूले धेरै अचम्म अचम्म प्रकारको चाहिँ सामानहरू आविष्कारहरू गर्नुभएको छ है। जस्तो आकाशमा उहाँले प्लेन उडाउनु भएको छ वैज्ञानिकहरूले। अनि आज हेर्छौँ भने विभिन्न किसिमका सामग्रीहरू वैज्ञानिकहरूले बनाउनु भएको छ। अनि आकाशमा उड्ने प्लेन बनाउनु भएको छ। अनि समुद्रमा चाहिँ यात्रा गर्नको लागि पानी जहाजहरू बनाउनु भएको छ वैज्ञानिकहरूले। र अनगिन्ती त्यो आविष्कारहरू वैज्ञानिकहरूले गर्नुभएको छ। र पनि आजसम्म वैज्ञानिकहरूले चाहिँ परमेश्वरले जस्तो परमेश्वरले सृष्टि गर्नुभयो, यथार्थक सृष्टि गर्नुभयो, ती कुराहरू चाहिँ वैज्ञानिकहरूले गर्न सक्नुभएको छैन। परमेश्वरले गर्नुभएको कुरा चाहिँ एकदमै ओरिजिनल छ। आज मानिस जातिलाई परमेश्वरले सृष्टि गर्नुभएको छ अनि वैज्ञानिकहरूले पनि रोबोट चाहिँ आविष्कार गर्नुभएको छ। अनि तर वैज्ञानिकहरूले चाहिँ ती रोबोटहरूलाई सास हाल्न सक्नुभएको छैन। सास हालेर एउटा बोल्ने बनाउन सक्नुभएको छैन चाहिँ वैज्ञानिकहरूले। तर परमेश्वरले चाहिँ मानिस जातिहरूलाई आफ्नै स्वरूप र आफ्नै प्रतिरूपमा सृष्टि गर्नु भएर एउटा सास हालिदिनु भएको छ। अथवा विभिन्न सास हुने प्राणीहरूलाई परमेश्वरले सास हालिदिनु भएको छ। एकदमै यो परमेश्वरको एकदम महानता हो। त्यसले गर्दा परमेश्वरले मसँग बोल्नुभयो र म यहाँहरूको बिचमा यस्तै कुराहरू परमेश्वरले बोल्नुभएको कारणले यहाँ ती कुराहरू राख्न चाहन्छु। हामीहरूले उत्पत्तिको पुस्तकमा हामी हेर्छौँ भने पवित्र धर्मशास्त्र बाइबलमा यहाँहरूले बाइबल पढ्नु भएको छ भने उत्पत्तिको पुस्तकमा चाहिँ हामीहरूले देख्न सक्दछौँ परमेश्वरले विभिन्न चिजहरू सृष्टि गर्नुभएको। उहाँले परमेश्वरले चाहिँ धेरै चाहिँ असल कुराहरू सृष्टि गर्नुभएको छ। मानिसहरूदेखि लिएर मानिसहरूलाई आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा सृष्टि गर्नु भएदेखि लिएर अनि विभिन्न चाहिँ प्रकृतिलाई सृष्टि गर्नुभएको छ परमेश्वरले, अनि विभिन्न जीवजन्तुहरूलाई सृष्टि गर्नुभएको छ, विभिन्न सास हुने प्राणीहरूलाई परमेश्वरले सृष्टिकर्ता परमेश्वरले सृष्टि गर्नुभएको छ। अनि ती जुन परमेश्वरले गर्नुभएका सृष्टिहरू एकदमै चाहिँ असल छ भनेर परमेश्वरले भन्नुभएको छ। आज हामीहरूले युट्युबमा हेर्छौँ, सामाजिक सञ्जालमा हेर्छौँ, एकदम वैज्ञानिकहरूले पनि एकदमै ठुल्ठुला काम गरेका छन्। पवित्र धर्मशास्त्र बाइबलमा प्रभु येशू ख्रीष्टले के भन्नुभएको छ भने मैले भन्दा पनि तिमीहरूले ठुल्ठुला काम गर्नेछौ भनेर भन्नुभएको वचन चाहिँ आज पुरा भइराखेको छ। अनि यहाँ चाहिँ वैज्ञानिकहरूले चाहिँ विभिन्न अचम्म प्रकारका कामहरू गर्नुभएको छ, तर परमेश्वरले जस्तो सास हाल्न चाहिँ सक्नुभएको छैन। मानिस जातिलाई अथवा सजीव जति पनि सजीव प्राणीहरू छन् ती सजीव प्राणीहरूलाई जसरी परमेश्वरले सास दिनुभएको छ त्यो सास चाहिँ वैज्ञानिकहरूले चाहिँ आज मानिसलाई त्यो दिन सक्नुभएको छैन। जति वैज्ञानिकहरूले जतिसुकै अचम्म प्रकारको संसारमा हामी देख्दछौँ, अचम्म प्रकारको काम गर्नुभएको छ, तर पनि परमेश्वरले जस्तो चाहिँ गर्न सक्नुभएको छैन भनेर चाहिँ म भन्न चाहन्छु। अनि मलाई यो प्रकाश चाहिँ परमेश्वरले दिनुभएको हो। अनि आज म चर्च टिभीमा यी कुराहरू राखिराखेको छु। अनि त्यसले गर्दाखेरि आदरणीय चर्च टिभी हेरेर बस्नुभएका दर्शक तथा श्रोतावृन्दहरू, आज परमेश्वरलाई धन्यवाद दिने कुराहरू चाहिँ धेरै छ। पवित्र धर्मशास्त्र बाइबलमा चाहिँ यूहन्नाको पुस्तक 3:16 पदमा परमेश्वरले भन्नुभएको छ, चाहिँ त्यो वचनमा भन्नुभएको छ, चाहिँ त्यो वचन दिनुभएको छ। परमेश्वरले चाहिँ संसारलाई यस्तो प्रेम गर्नुभयो, एकमात्र पुत्र येशू ख्रीष्ट दिनुभयो, उहाँमा विश्वास गर्ने कोही नाश नहोस्, त्यसले अनन्त जीवन चाहिँ पाओस् भनेर पनि भनिएको छ। त्यसले गर्दा परमेश्वरले एकमात्र पुत्र चाहिँ मानिस जातिहरूको चाहिँ पाप क्षमा गर्नको लागि दिनुभएको छ। अनि दिनुभएको थियो आजभन्दा 2025 वर्ष अगाडि भन्न चाहन्छु। ती कुराहरू परमेश्वरले मानिस जाति सृष्टि गरेर मानिसलाई चाहिँ असल बुद्धि ज्ञान चाहिँ दिनुभएको छ। उहाँले चाहिँ आफ्नै स्वरूप र आफ्नै प्रतिरूपमा मानिस जातिलाई नर र नारी नै गरी सृष्टि गर्नुभएको कारण परमेश्वरलाई हामीले एकदमै धन्यवाद दिन जरुरी छ भनेर भन्न चाहन्छु। आजको मेरो विषय नै परमेश्वरलाई किन धन्यवाद दिनुपर्छ भन्ने विषय हो। अनि आज विषयमा बोल्नुपर्दा परमेश्वरले चाहिँ आज मानिस जातिलाई आफ्नै स्वरूप र आफ्नै प्रतिरूपमा सृष्टि गर्नुभएको छ। साथसाथै मानिस जातिहरूलाई चाहिँ परमेश्वरले जीवनको सास फुकिदिनु भएर आज जीवित पनि पार्नु भएको छ परमेश्वरले। अनि यी कुराहरू आजसम्म कुनै पनि सञ्चार माध्यमबाट पनि भनिएको छैन। जुन प्रकाश परमेश्वरले दिनुभएको छ त्यो प्रकाश परमेश्वरले मलाई दिनुभयो, त्यो प्रकाश यहाँहरूको बिचमा म बाँडिराखेको छु। अनि परमेश्वरले जस्तो चाहिँ ओरिजिनल कुरा चाहिँ आज वैज्ञानिकहरूले चाहिँ बनाउन सकेको छैन भनेर म भन्न चाहन्छु। त्यसै कारण परमेश्वरले चाहिँ मानिस जातिहरूलाई एकदमै ओरिजिनल तरिकाले सृष्टि गर्नुभएको छ, अथवा सास हुने प्राणीहरूलाई चाहिँ परमेश्वरले एकदमै ओरिजिनल चाहिँ तरिकाले सृष्टि गर्नुभएको छ। म यहाँहरूलाई एउटा उदाहरण दिन चाहन्छु। यदि विज्ञानले आज मानिसलाई सृष्टि गरेको छ अथवा रोबोटहरू सृष्टि गरेको छ, विभिन्न चिजहरू सृष्टि गरेको छ, तर त्यो चाहिँ वैज्ञानिकले चाहिँ परमेश्वरले जस्तो मानिस जाति लगायत चाहिँ सास हुने प्राणीलाई सास हालिदिन सकेको छैन। यत्रो ठुलो काम गरेको छ विज्ञानले, आकाशमा हवाईजहाज उडाएको छ, कम्प्युटर बनाएको छ, अनि विभिन्न आज संसारमा हेर्छौँ भने विभिन्न आविष्कारहरू हेर्छौँ भने हामीलाई अचम्म लागेर आउँछ। ठुल्ठुला पानी जहाजहरू बनाएका छन् वैज्ञानिकहरूले, अनि विभिन्न आविष्कारहरू आज वैज्ञानिकहरू आज पृथ्वीदेखि चन्द्रमासम्म एउटा रकेट लिएर पुगेका छन्।
तरै पनि ती वैज्ञानिकहरूले परमेश्वरले जस्तो सास हुने प्राणीलाई सास चाहिँ हालिदिन सकेको छैन, सास भरिदिन सकेको छैन। र म यहाँलाई एउटा अर्को पनि उदाहरण दिन चाहन्छु। एउटा स्याउ हुन्छ, वैज्ञानिकहरूले स्याउ चाहिँ बनाएका हुन्छन्, एउटा नक्कली स्याउ, एउटा प्लास्टिकको स्याउ, तर त्यो स्याउ हेर्दा एकदमै परमेश्वरले सृष्टि गर्नुभएको जस्तै नै हुन्छ, तर त्यो स्याउ खाँदाखेरि हामीलाई त्यो स्याउले शक्ति दिँदैन। त्यो स्याउ खाएर हामी चाहिँ अघाउन सक्दैनौँ। अर्को तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। आज धेरै सुनिएको कुरा हो, एउटा प्लास्टिकको चामल बनाएको छ वैज्ञानिकहरूले, चामल बनाएका छन् एउटा वैज्ञानिकहरूले, तर त्यो चामल, त्यो प्लास्टिकको चामल खाएर हामीहरूले परमेश्वरले सृष्टि गर्नुभएको जस्तो चाहिँ हामीले त्यो चामल खाएर हामीले भोक मेटाउन सक्दैनौँ अथवा शक्ति प्राप्त गर्न सक्दैनौँ। प्रियजनहरू, आज एकदमै सामाजिक सञ्जालको एकदमै चाहिँ व्यापकता छ। अनि सामाजिक सञ्जालमा हामी हेर्छौँ भने एकदमै परमेश्वरले भन्दा पनि ओरिजिनल कुराहरू एउटा विज्ञानले बनाए जस्तो हामीलाई लाग्दछ, तर विज्ञानले बनाएका कुनै पनि कुराहरूमा कुनै पनि कुरामा त्यहाँ चाहिँ ओरिजिनल छैन, त्यहाँ चाहिँ एउटा चाहिँ सक्कलीपना छैन। तर परमेश्वरले सृष्टि गर्नुभएका हरेक कुरामा चाहिँ सक्कलीपना छ। परमेश्वरले ओरिजिनल कुरा सृष्टि गर्नुभएको छ। त्यसकारण पनि परमेश्वरलाई हामीले धन्यवाद दिनुपर्छ भनेर चाहिँ पवित्र धर्मशास्त्र बाइबलमा हामी पाउँदछौँ। प्रियजनहरू, आज प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, मैले भन्दा पनि तिमीहरूले ठुल्ठुला काम गर्नेछौ भनेर चाहिँ पवित्र धर्मशास्त्र बाइबलमा चाहिँ स्पष्ट रूपमा चाहिँ प्रभु येशू ख्रीष्टले भन्नुभएको छ। आज वैज्ञानिकहरूले आज मानिस जातिहरूले पनि एकदमै ठुल्ठुला कामहरू गरेका छन्। ठुल्ठुला भवनहरू चाहिँ आज विश्वमा हेर्छौँ भने एकदमै अचम्म प्रकारका ती भवनहरू वैज्ञानिकहरूले चाहिँ बनाउन सफल भएका छन्, अथवा परमेश्वरको असल बुद्धि ज्ञान पाएर उनीहरूले चाहिँ ती भवनहरू, ठुल्ठुला गगनचुम्बी महलहरू, भवनहरू आविष्कार गरेका छन्। ठुल्ठुलो काम गरेका छन् मानिसहरूले पनि, तर परमेश्वरले जस्तो ओरिजिनल कुराहरू कुनै पनि कुराहरू आविष्कार गर्न सकेको छैन। त्यसले गर्दा हाम्रो परमेश्वरलाई हामीहरूले धेरै धन्यवाद दिनुपर्छ भनेर चाहिँ यी कुराहरू परमेश्वरले मसँग बोल्नु भएको छ। प्रियजनहरू, आज सामाजिक सञ्जालमा हामी हेर्छौँ भने हामीलाई ती कुरा देख्दाखेरि परमेश्वरले भन्दा पनि मानिसले पनि एकदमै खतरा चिज बनाउँदो रहेछ, मानिस नै पो परमेश्वर हो कि जस्तो पनि हामीलाई लाग्न सक्छ। तर परमेश्वरले जस्तो मानिस जातिले कुनै हालतमा पनि ती कुराहरू, ओरिजिनल कुराहरू, परमेश्वरले जस्तो सक्कली कुराहरू आविष्कार गर्न सक्दैनन्। त्यसले गर्दा आज म यहाँलाई भन्न चाहन्छु, आज परमेश्वरले पवित्र धर्मशास्त्र बाइबलमा धेरै चाहिँ असल कुराहरू दिनुभएको छ, धेरै राम्रो वचनहरू दिनुभएको छ। कति मानिसहरूले चाहिँ यो वचनलाई चाहिँ कति विरोधीहरूले चाहिँ नाम नतोको, ती विरोधीहरूले चाहिँ यो वचनलाई चाहिँ एउटा उपन्यास जस्तो पनि भनेका छन्, एउटा कथा कहानी पनि भनेका छन्। तर परमेश्वरको वचन त्यस्तो कथा कहानी अनि उपन्यास होइन। परमेश्वरको वचन चाहिँ पवित्र धर्मशास्त्र बाइबलको वचन चाहिँ परमेश्वरको प्रेरणाद्वारा, परमेश्वरको आत्मा, पवित्र आत्माको शक्तिद्वारा चाहिँ यो लेखिएको पवित्र धर्मशास्त्र बाइबल हो। यहाँ येशू ख्रीष्टको बारेमा मात्रै पनि लेखिएको छैन प्रियजनहरू। यसमा चाहिँ हामीहरूले चाहिँ विभिन्न चाहिँ ज्ञान गुणका कुराहरू पनि हामी पाउन सक्छौँ पवित्र धर्मशास्त्र बाइबलमा। अनि पवित्र धर्मशास्त्र बाइबलमा परमेश्वरको बारेमा चाहिँ लेखिएको कुरा छ र यो मलाई परमेश्वरले नयाँ प्रकाश दिनुभएको हो। त्यसले गर्दाखेरि परमेश्वरलाई हामीले किन धन्यवाद दिनुपर्छ भन्ने विषयमा भन्नुपर्दा चाहिँ परमेश्वरले मानिस जातिलाई पनि आज एकदमै आफ्नै स्वरूप र आफ्नै प्रतिरूपमा नर र नारी नै गरी असल प्रकारले सृष्टि गर्नुभएको छ। प्रियजनहरू, पवित्र धर्मशास्त्र बाइबलमा परमेश्वरले सबै कुरा सृष्टि गर्नुभयो, एउटा मुखले सृष्टि गर्नुभयो, एउटा बोलेर सृष्टि गर्नुभयो भनेर उत्पत्तिको पुस्तकमा भनिएको छ। तर मानिस जातिलाई चाहिँ परमेश्वरले आफ्नै स्वरूप र आफ्नै प्रतिरूपमा सृष्टि गर्नुभएको छ। अनि परमेश्वरलाई यो कारणले पनि हामीलाई धन्यवाद दिनुपर्छ।
हामीले चाहिँ परमेश्वरलाई धन्यवाद दिने विषयहरू धेरै छन् भनेर भन्न चाहन्छु। म पहिलो थेसलोनिकीको पुस्तक 5 अध्यायको 17 पद र 18 पद यहाँहरूको बीचमा म पढेर सुनाइदिन चाहन्छु। पहिलो थेसलोनिकीको पुस्तक 5 अध्यायको 17 र 18 पदमा चाहिँ भनिएको छ सबै परिस्थितिमा परमेश्वरलाई धन्यवाद देऊ भनेर 18 पदमा भनेको छ। परमेश्वरको इच्छा चाहिँ यही हो भनेर भनेको छ। अनि 17 पदमा चाहिँ निरन्तर प्रार्थना गरिरह भनेर भनिएको छ। अनि 18 पदमा चाहिँ हामीले दाबी गर्नुपर्दा म एकदमै प्रार्थना गरिरहेको थिएँ अनि म यसो विचार गर्दै थिएँ, परमेश्वरले चाहिँ यति धेरै काम गर्नुभएको छ, परमेश्वरले हरेक कुरालाई ओरिजिनल तरिकाले, सक्कली तरिकाले सृष्टि गर्नुभएको छ। आज परमेश्वरले ती कुरा सृष्टि नगर्नु भएको भएदेखि हामीहरूले चाहिँ यो धरतीमा एउटा आनन्द प्राप्त गर्न सक्ने थिएनौँ। अनि हामीले त्यति मात्र होइन, हाम्रो मृत्युपछिको जीवनमा चाहिँ अनन्त जीवन पनि हामीले प्राप्त गर्न सक्ने थिएनौँ भन्ने कुरा पनि पवित्र धर्मशास्त्र बाइबलमा हामी पाउँछौँ। परमेश्वरले चाहिँ आफ्नै स्वरूप र आफ्नै प्रतिरूपमा सृष्टि गर्नुभएको कारण अनि नर र नारी नै सृष्टि गर्नुभएको कारण अनि मानिस जातिलाई चाहिँ सृष्टि गर्नु भएर उहाँले चाहिँ एउटा चाहिँ जीवनको सास फुकिदिनु भएको कारणले आज मानिसहरू चाहिँ एकदमै आनन्दमा छन्, उनीहरूको पाप क्षमा भएको छ अनि मानिसहरूले अनन्त जीवन पाएका छन् भनेर चाहिँ पवित्र धर्मशास्त्र बाइबलमा स्पष्ट रूपमा बताइएको छ। त्यसले गर्दाखेरि आज परमेश्वरलाई हामीले धेरै धन्यवाद दिनुपर्छ चाहिँ भन्ने कुरा चाहिँ परमेश्वरले मसँग बोल्नुभएको प्रकाश मैले चाहिँ यहाँहरूको समक्षमा राखेँ। आजको यहाँहरूलाई विषयमा भन्नुपर्दा परमेश्वरलाई किन धन्यवाद दिनुपर्ने भन्ने कुरामा विषयमा बोल्नुपर्दा चाहिँ परमेश्वरले मानिस जातिलाई चाहिँ अथवा हरेक सास हुने प्राणीलाई चाहिँ जति पनि सास हुने प्राणीहरू छन् ती प्राणीहरूलाई परमेश्वरले मात्रै सास हालिदिन सक्नुहुन्छ। अनि परमेश्वरले जति बनाउनु भएको कुरा छ, सृष्टिका कुराहरू छन्, ती कुरा पनि ओरिजिनल छन्। जस्तो अघि नै मैले तपाईँलाई भनिसकेँ चाहिँ परमेश्वरले बनाउनु भएको कुरा ओरिजिनल छ। जस्तो एउटा धानको चामलहरू हामीले हेर्छौँ भने धानको चामल पनि एउटा ओरिजिनल छ। एउटा विज्ञानले बनाएको त्यो चामल, प्लास्टिकको चामलले खाएर मानिसले पेट भर्न सक्दैन, खाए पनि केही भोक मेटिला, तर ओरिजिनल परमेश्वरले सृष्टि गर्नुभएको जस्तो जुन चामल खाएको जस्तो मानिसलाई हुँदैन। अथवा परमेश्वरले जति पनि सृष्टि गर्नुभएको छ खानेकुराहरू, ती कुरा परमेश्वरले सृष्टि गर्नुभएका कुरा जस्तो चाहिँ अहिले कुनै कुरा हुँदैन। त्यसले गर्दाखेरि हामीहरूले परमेश्वरलाई हामीले धन्यवाद दिनुपर्छ भनेर चाहिँ म यहाँहरूको बिचमा राख्न चाहन्छु। किनभने यहाँहरूलाई पवित्र आत्मा परमेश्वरले यो वचन बुझ्नलाई सहायता गर्नुभएको होस् भनेर म भन्न चाहन्छु। किनभने परमेश्वरले बनाउनुभएका कुराहरू चाहिँ एकदमै ओरिजिनल छन्। मानिसदेखि लिएर जति पनि परमेश्वरले सृष्टि गर्नुभएको छ, प्रकृतिलाई सृष्टि गर्नुभएको छ अनि प्रकृतिमा भएका हरेक कुरालाई सृष्टि गर्नुभएको छ। उत्पत्तिको पुस्तकमा हामी हेर्छौँ भने पवित्र धर्मशास्त्र बाइबलमा खालि कथा कुथुङ्गी मात्रै छैन, बाइबलमा चाहिँ मानिसलाई जीवन दिने कुरा छ। किनभने यो पवित्र धर्मशास्त्र बाइबलमा दोस्रो तिमोथीको 3:16 पदमा हामी हेर्छौँ भने परमेश्वरले चाहिँ यो पवित्र धर्मशास्त्र बाइबल चाहिँ उहाँको आत्माद्वारा, उहाँको पवित्र आत्मा प्रेरणा, पवित्र आत्माको प्रेरणाद्वारा चाहिँ लेख्नु भएको, विभिन्न लेखकहरूले लेख्नु भएको भनेर चाहिँ भनिएको छ दोस्रो तिमोथी 3:16 पदमा। त्यसले गर्दाखेरि यो बाइबलमा चाहिँ हामी हेर्छौँ भने हामी प्रकृतिको कुरा हामी हेर्न सक्छौँ, प्रकृति परमेश्वरले सृष्टि गर्नुभएका कुराहरू हामी हेर्न सक्छौँ। अनि यो बाइबलमा हेऱ्यौँ भने चाहिँ हामीलाई जीवन दिने कुराहरू, एउटा हाम्रो जीवन परिवर्तन गर्ने वचनहरू, परमेश्वरको वचनहरू हामी पाउन सक्छौँ प्रियजनहरू। त्यसले गर्दा चाहिँ पवित्र धर्मशास्त्र बाइबल चाहिँ एकदमै सत्य छ। अनि त्यसले गर्दा परमेश्वरलाई धन्यवाद दिनुपर्ने कुराहरू चाहिँ त्यही हो प्रियजनहरू। परमेश्वरले बनाउनुभएका कुरा चाहिँ एकदमै ओरिजिनल छन्, एकदम परमेश्वरले बनाउनुभएका कुरा एकदमै ओरिजिनल छन् भन्ने कुरा हामी पाउँदछौँ। परमेश्वरले बनाउनु भएको कुरा चाहिँ एकदम ओरिजिनल छ। किनभने परमेश्वरले चाहिँ सास मानिसलाई हालिदिनु भएको छ। परमेश्वरले चाहिँ मानिसहरूलाई एउटा मासु र एउटा चाहिँ हाड छाला मासुको बनाउनु भएको छ। अनि त्यसै गरी परमेश्वरले चाहिँ मानिसलाई एकदमै प्राण, आत्मा, शरीरको साथमा परमेश्वरले सृष्टि गर्नुभएको छ र परमेश्वरले जस्तो कुनै कुरा पनि मानिसहरूले सृष्टि गर्न सक्दैनन्। त्यसले गर्दा आज हामीहरूले सामाजिक सञ्जालमा हेर्छौँ भने, कति सामाजिक सञ्जालमा हामी हेर्छौँ भने आज एकदमै मानिस चाहिँ परमेश्वरभन्दा पनि महान हो कि जस्तो पनि लाग्छ। तर परमेश्वरले जस्तो मानिसले कुनै हालतमा पनि चाहिँ ती कुराहरू बनाउन सक्दैन जुन परमेश्वरले सृष्टि गर्नुभएको कुरा पवित्र धर्मशास्त्र बाइबलमा हामी पाउँछौँ। तपाईँले पवित्र धर्मशास्त्र बाइबल अध्ययन गर्नुभयो भने ती कुरा पाउनुहुन्छ। म यहाँहरूको बिचमा यो वचन मार्फत के भन्न चाहन्छु भने परमेश्वरले आज जुन कुरा सृष्टि गर्नुभएको छ ती कुरा चाहिँ एकदमै असल छन् अनि एकदमै चाहिँ मानिस जातिको लागि जीवन दिने कुराहरू छन्। त्यसले गर्दा परमेश्वरलाई हामीले धन्यवाद दिनुपर्छ भनेर भन्न चाहन्छु। हुन्छ, यो वचन यहाँले हेरिदिनु भयो अनि यो वचन हेर्नुभएको लागि धन्यवाद। यदि वचन तपाईँलाई मन पर्यो भने यसलाई तपाईँले सेयरिङ पनि गरिदिन सक्नुहुन्छ भनेर म भन्न चाहन्छु। हुन्छ, अनि चर्च टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शक तथा श्रोताहरूलाई यो वचनद्वारा परमेश्वरले धेरै आशीर्वाद दिनुभएको होस् भनेर भन्न चाहन्छु। यो वचन हेरेर यहाँले बुझ्नुहोस् भनेर भन्न चाहन्छु। यो वचनको मर्म यहाँले बुझ्नुहोस् भनेर भन्न चाहन्छु। भन्दै अनि यहाँहरूको बिचमा म बिदा हुन चाहन्छु। हस्त सबैलाई जय मसीह तथा नमस्कार।